नेपाली कांग्रेसभित्र नेतृत्व परिवर्तनको बहस चर्किरहेको बेला सभापति शेरबहादुर देउवाले कार्यवाहक सभापतिको जिम्मेवारी दिँदै आफू पत्नी आरजु राणासहित सिंगापुर गए। तर देउवा विदेश हिँडेपछि पार्टीभित्र थप कचिङ्गल बढेको छ। पार्टीको महाधिवेशनको मिति टुङ्गो नलाग्दा पार्टीभित्र थप सङ्कट देखा परेको छ। विवादका बीच मंगलबार बसेको केन्द्रीय कार्य समितिको बैठकमा संस्थापन पक्ष र इतर समूहले बेग्ला बेग्लै महाधिवेशनको मिति अघि सारेका छन्। कांग्रेस इतर समूहबाट महामन्त्री गगन थापाले पुस 16 गतेदेखि 19 गतेसम्म महाधिवेशन गर्ने प्रस्ताव राखेकोमा संस्थापन पक्षबाट सहमहामन्त्री महेन्द्र यादवले वैशाख 27देखि 29 गतेसम्मको प्रस्ताव राखेका छन्। तर महामन्त्री थापाको प्रस्तावकै समयमा निर्वाचन आयोगको चुनावी कार्यतालिका निकालेको छ। मंगलबार नै निर्वाचन आयोगले तय गरेको कार्यतालिका अनुसार समानुपातिक निर्वाचनका लागि 18 र 19 पुसमा दलहरूले बन्द सूची पेश गर्ने कार्यतालिका रहेको छ। थापाको प्रस्तावित मितिकै समयमा समानुपातिक चुनावका लागि बन्द सूची बुझाउने समय आएकोमा चुनावअघि कांग्रेसको महाधिवेशन त्यति सहज भने देखिँदैन।
विधानले निर्दिष्ट गरेको कुरा अनुसार विधानअनुसार सबै चल्नुपर्छ। महामन्त्री पनि चल्नुपर्छ, म पनि चल्नुपर्छ, सभापति पनि चल्नुपर्छ, कार्यवाहक सभापति पनि चल्नुपर्छ। त्यस कारणले विधानले निर्दिष्ट गरेको कुरा अनुसार उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन भनेको के हो भने विधानले हस्ताक्षर प्रमाणीकरण भन्छ या समय तोकेको समयभित्र भन्छ, के भन्छ त्यो अनुसार जानुपर्छ। विधानभन्दा बाहिर हामी गएर त्यसको सम्बोधन गर्न सकिँदैन। महाधिवेशन नियमित प्रक्रियाबाट हुन्छ। हाम्रो विधान अनुसारको विधानले जुन कुरा परिकल्पना गरेको छ, नेपाली कांग्रेसको विधानले परिकल्पना गरेको आधारमा महाधिवेशन हुन्छ। महाधिवेशनलाई हामीले क्रियाशील सदस्यता अहिले नवीकरणको प्रक्रिया सुरु भएको छ।
पार्टीको भावी नेतृत्व कब्जा गर्ने रणनीति अनुसार विभिन्न समूहले महाधिवेशन कार्यतालिका बनाउन लागेपछि नेताहरूबीच विवाद चुलिएको हो। मिति र कार्यतालिका खोज्न कार्यवाहक सभापति पूर्णबहादुर खड्काले सोमबार ललितपुरमा केन्द्रीय कार्य सम्पादन समितिको अनौपचारिक बैठक डाकेका थिए। तर भिन्दा भिन्दै समूहले फरक फरक मिति र कार्यतालिका अगाडि सार्दा सहमति जुट्न सकेन। कार्तिक 13 गते बिहिबार बसेदेखि कांग्रेसको केन्द्रीय कमिटी बैठक राम्रोसँग बस्न सकेको थिएन। यता कांग्रेसका 40 वर्ष मुनिका युवा नेताहरूको एउटा समूहले आइतबार र सोमबार केन्द्रीय कार्यालयको मूल गेटमा ताला लगाएर महाधिवेशनका लागि दबाव दिएका थिए। उनीहरूले महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्न माग गर्दै पार्टीका हरेक निकायमा अबदेखि 40 वर्ष मुनिका नेताका लागि कम्तीमा 40% हिस्सा सुनिश्चित गर्न माग गरेका छन्। मंगलबार बसेको बैठकमा पनि महाधिवेशनका लागि फरक फरक मिति प्रस्ताव भएपछि कार्यवाहक सभापति पूर्णबहादुर खड्का अन्यलमा परेका छन्। कांग्रेसमा संस्थापन समूहले चुनावपछि मात्र पार्टीको महाधिवेशन गराउन चाहेको छ। अहिले महाधिवेशनमा होमिँदा आफ्नो समूह कमजोर हुने आकलनका कारण संस्थापन नेताहरूले चुनावलाई कारण देखाएर समय सार्न चाहिरहेका छन्। तर संस्थापन पक्ष भने तयार देखिँदैन। कांग्रेसभित्रको महाधिवेशनको विवादलाई सुल्झाएर पार्टीलाई अघि बढाउन कार्यवाहक सभापति खड्कालाई सहज छैन।